कस्तो हुन्छ भनेदेखि जस्तो मलाई सरलाई थाहा छँदैछ, 330 हुँदाखेरि धेरै साथीहरूले बेच्नुभयो। अनि मैले चाहिँ 440मा गएर मैले हात्ती किनेँ।
हजुर।
मैले हात्ती किन्दाखेरि सबै साथीहरूले गाली गर्नुभयो, अनि यत्रो महँगोमा तपाईँले किनेर तपाईँ फस्नुहुन्छ भनेर भन्नुभयो। किनभनेदेखि मैले त्यहाँ पैसा बन्छ भनेर मलाई थाहा थियो। त्यो हिसाबले चाहिँ म चाहिँ अल टाइम हाईमा गएर किनेको र अल टाइम हाईमा गएर किन्ने बित्तिकै मैले चाहिँ लगभग 15 दिनमा नै त्यो डबल बनाएर निस्किसकेँ। त्यो प्रवृत्ति मैले फाइनेन्समा देखाएको छु।
कसैले बेच्नु भएको छ?
अनि कुरे भने अझै जान्थ्यो कि किन बेच्नु भएको त तपाईँले? गोर्खा फाइनेन्स 2000मा बेच्ने भए त्यो कम्पनी 3000मा बेच्न सकिन्छ नि त।
होइन, त्यसबाट खेला त्यस हो, यही कुरा तपाईँ यही क्वेसन आउँछ भन्ने मलाई थाहा थियो। जबसम्म यहाँ हाम्रो साथीहरू यो स्क्रिप्टमा रहनुहुन्छ तबसम्म गोर्खा फाइनेन्स चाहिँ 2000 के अरे 800 भन्दा तल चाहिँ आउँदैन। अब साथीहरू निस्किने ननिस्किने त त्यो फ्लोर सिटबाट हेर्दाखेरि थाहा भइहाल्छ नि, हामी त्यति नबुझ्ने त छैनौँ। अब कसले बेचिरहेछ, कसले उ गरिरहेछ, भोल्युम कति
त्यही त, हात्ती तपाईँले कुर्नु भएको 3000मा बेच्न सक्थ्यो नि त। गोर्खा फाइनेन्स 2000मा बेच्ने भने
सकिँदैन सर, किनभनेदेखि त्यसबाट खेलाडी बाहिर निस्किसके। अनि एउटा त्यो भयो। अनि अर्को चाहिँ तपाईँको त्यो सेक्टरबाट मान्छेहरू बिस्तारै सिफ्ट हुँदै थिए। जस्तो अहिले ठ्याक्कै उल्टो छ, अरू सेक्टरबाट मान्छेहरू फाइनेन्सतिर आइराख्नु भएको छ र फाइनेन्स यो हिसाबले चाहिँ अब फाइनेन्स चाहिँ यो रेटमा चाहिँ कुनै पनि पाइँदैन जस्तो लाग्छ मलाई।
माधव सर, खेलाडी निस्क्यो भन्ने कुरा कसरी देखिन्छ? कित्ता त सेम सेम हुन्छ खेलाडीको नि नर्मलको नि, त्यो कसरी छुट्याउने सर?
होइन सर, त्यो त अब ठुलो खेलाडीले कति नम्बर ब्रोकरबाट कारोबार गर्नुहुन्छ, कहाँबाट गर्नुहुन्छ। जस्तो 1000 2000 किता सेल गर्नुहुन्न, खेलाडी निस्केपछि तपाईँको त्यहाँ लाखौँ किताहरू बाई आइराखेको हुन्छ, लाखौँ किताहरू सेल आइराखेको हुन्छ, त्यो कुन ठाउँबाट आएको छ थाहा हुन्छ। अनि साथीहरूले पनि त फोन गर्नुहुन्छ नि, म चाहिँ अब निस्किँदैछु है भनेर। जस्तो यहाँलाई थाहा होला, दिपेन्द्र सरले पहिलाको 3200को बुलमा म त थिइनँ, तर उहाँको कुरा चाहिँ म सुनिराख्थेँ। उहाँसँग चाहिँ 25-30 हजार गोर्खा फाइनेन्स हुँदाखेरि ल साथीहरू निस्किनुहोस् है, म चाहिँ टेको लगाइदिन्छु भनेर उहाँले भन्नुहुन्थ्यो र भन्नुभएको थियो। र उहाँहरूले अरूलाई निकालेर मात्रै आफू निस्किनु भएको। उहाँले चाहिँ त्यो जुन 3200मा जति लस थियो त्यो लस चाहिँ आफूले बेहोरेर अरू साथीहरूलाई चाहिँ थोरै प्रफिट अर्थात् आफ्नो घाटा
यो कुरामा चाहिँ म तपाईँको त्यो कसै कसले पनि जुनै बिजनेसमा पनि आफ्नो प्रफिट हेर्छ। तपाईँ उहाँ आफू लस खाएर अरूलाई त्यो गर्छ।
सोध्नुहोस्, दिपेन्द्र सर यही हुनुहुन्छ। मैले त अहिले सुने होइन, आजभन्दा 3 वर्ष अगाडि सुनेको कुरा हो, म त्यो बेला थिइनँ, अहिले उहाँ यहाँ नै हुनुहुन्छ।
सुनेको कुरा गरेर भएन नि सर।
सुनेको कुरा नबोल्नु न तपाईँ। तपाईँले देख्नुपर्छ आँखाले।
त्यही त, तपाईँ यस्तो नहुने कुरा नगर्नु नि सर, यति हुन्छ उति हुन्छ भनेर नभन्नु है सर।
उहाँले भनेकै हो होइन, अस्ति त्यो उसमा पनि देखिएकै हो, पिपिएलमा साथीहरू माथि पुग्यो भनेर एकचोटि माथि पुऱ्याइदिएको पनि हो होइन। त्यो होला चाहिँ हो नै भन्नुपर्छ, होला चाहिँ हो नै भन्नुपर्छ होइन।
ए ल,
त्यही कारणले
पम्प डाउन भन्छ के
ए ल ल।
पिपिएल उडाएको चाहिँ
त्यो हो नि त।
अनि
अर्कैले हो है।
सेयर मार्केटमा पम्प नगरिकन त चल्दै चल्दैन नि, पम्प पनि हुन्छ, डम्प पनि हुन्छ।
त्यो 400बाट पिपिएल उडाएको
सुन्नुहोस् न माधव सर, माधव
यसको मतलब
तपाईँ
सर,
के हुन्छ भनेदेखि सेयर मार्केटमा किन्नु पनि पर्छ,
थाहै नभइकन के तपाईँले भन्नु सेयर
अरू त ठिकै हो
बेच्नु
मार्केट
होइन,
पनि पर्छ।
भन्नु कति कति भयो तपाईँले माधवजी?
आज यता सुन्नु सर, आज
होइन के?
थाहा नभइकन तपाईँ किन कराउनुहुन्छ?
मैले 800मा किने भनेदेखि भोलि 900 आउँदाखेरि बेच्छु, अनि 900 आउँदा बेचेँ भनेर म भागेको हुँदैन। भोलि त्यो 1000 पुग्यो भनेदेखि म 1000मा किन्न पनि सक्छु, किने पनि हुन्छु। त्यस कारण कहिलेकाहीँ ब्रोकरको पैसाहरू चलाएको हुन्छ, सेटलमेन्टहरू मिलाउनु पर्ने हुन्छ। मैले 800मा किनेर मैले 1000मा बेचेर ल माधवजी त बाहिर निस्क्यो, बाहिर निस्क्यो, अब फेरि ऊ हुने भयो भने जस्तो हुँदैन। त्यो हिसाबले किन्नु पनि पर्छ, बेच्नु पनि पर्छ, आफ्नो व्यवहार पनि मिलाउनु पर्छ। त्यो हुन्छ सर त्यो सेयर मार्केटमा।
अनि 2000मा कसरी पुर्याउने त फेरि तपाईँ बेच्यो भने? त्यो खेलाडीवाला कि कहानी बताउनु न सर, खेलाडी निस्क्यो कसरी बुझ्ने भन्ने कुरा कि।
ए 900 बेच्ने हजारमा किनिदिन्छु भनिरहनु भएको छ
कसरी थाहा हुन्छ भन्नु न? तपाईँले 5 लाख रुपियाँ 5 लाख किता बेच्नु भयो अरे, 5 लाख कसैले किनेको हुन्छ नि त, कसरी खेलाडी बाहिर निक्ल्यो हुन्छ?
सर, किन्छु भनिरहनु भएको छ तपाईँले। मैले 900 बेचेर व्यवहार मिलायो भने म हजारमा किन्छु भन्नुभएको छ।
हेर्दै जानुहोस् न सर।
तपाईँहरू खालि 900 बेचेर 600 कुर्ने, अनि कहाँबाट मार्केट बढ्छ त?
अब मेरो पालि,
अनि उहाँले त 900 भनेपछि घुमन्ते सर, अनि तपाईँ
मेरो पालि।
होइन, त्यही त 900 बेची अनि 600 कुर्ने कहाँबाट?
बिचमा आएर यस्तो गर्थ्यो नि।
मानव सरले त भन्नुभएको छ 900 बेची पनि म 1000 पनि किन्न सक्छु, 950 1000 पुग्यो भने भनिरहनु भएको
ए भनेपछि बिचमा किन्ने अनि फेरि माथि माथि 200 बढेपछि फेरि किन्ने, त्यसरी 2000 पुर्याउने।
छ। सर, ए पाण्डे सर, कुरा तपाईँले बुझ्नु भएन, शिव सर तपाईँले कुरा बुझ्नु भएन क्या।
होइन, उहाँहरूलाई चाहिँ यो बुझाउनु पर्ने हुन्छ।
उहाँले मानौ उहाँको व्यवहार मिलाउनलाई 900 निस्किनु पऱ्यो अरे, त्यो मानौ 950 1000 पुग्यो भने फेरि हजारमा पनि किनिदिने भनिरहनु भएको छ।
ओके ओके।
तपाईँहरू जस्तो 600मा पर्खिने हो त?
ए ल सर, ल मैले बल्ल बुझेँ कुरा।
सर भन्नु अनि पो मार्केट माथि बढ्छ र यार।
मेरो पालि भयो घुमन्तीजीलाई। म
उहाँहरूलाई एउटा
भन्नु भन्नु।
10 के धेरै होइन।
भोल्युम, उहाँहरूलाई चाहिँ कस्तो भन्दा यो भोल्युम अलिकति।
नयाँ वर्षको मेरा यो सुन्नु न प्लिज 10 सेकेन्डको मित्र, नयाँ वर्षको मेरो यो क्लब हाउसको सम्पूर्ण मित्रहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। म यति भन्न आएको, धन्यवाद, म गएँ।
होइन, तपाईँले बोल्नु पर्छ
अनि अब के त्यस्तो त्यो ओह्राली लागेको मृगको
एक बस्नु न चापागाईजी।
यो बारेमा बोल्नु पनि पर्छ है। कति छिटो भएको? तपाईँ यहाँ बस्नु न, कहाँ भागेको चापागाई सर खै?
गए गए बुढा गाली खाइहाल्छ नि। अब 2200मा चाहिँ माथि माथि सैलुङ्गेमा भन्न आयो बुढा।
यो मार्केट नबढेको माधव सर जस्तो थिङ्किङ नभएर हो के। हामी चाहिँ के 500 550 किनेको थियौँ अस्ति 850मा बेचिहाल्यौँ।
हो, एकदम हो रहेछ, मैले बल्ल बुझेँ सर।
अब 850 बेचेपछि म छैन, म 600 पर्खेर बस्छु।
हाम्रो यो शिव पाण्डे दाजु होइन, यो माथि
के अरे प्रवीण भाइ?
घुमन्ते त यो 900मा बेचेर 1000मा पनि किन्न सक्छु भन्ने खालको कुरा चाहिँ उहाँलाई चाहिँ अलिकति अड लाग्यो जस्तो लाग्यो हाम्रो शिव पाण्डे दाजुलाई। त्यसको लागि तपाईँले एउटा trend line breakout, volume breakout होइन, साइकोलोजी ब्रेकआउट, त्यो टाइपको कुराहरू चाहिँ तपाईँहरूले सिक्नुपर्ने हुन्छ दाइ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ त्यो स्टक चाहिँ तलै गएपछि मात्र किन्ने भन्ने हुँदैन क्या, तपाईँले 1000मा बेचेर 1200मा किन्नुपर्ने पोइन्टहरू पनि आउँछ क्या दाजु श्री।
ए त्यही त, त्यही त।
सही हो प्रवीण भाइले भने। हामी चाहिँ अब 550 किनेर बेचिहाल्यौँ, अब छैन 600 कुरेर भयो नि त भने अब के छ अरे, 850
त्यस्तो त मार्केट गर्छ नि प्रफिट।
बुल मार्केट पनि होइन क्या दाइ, तपाईँको बुल मार्केट भन्दा भन्दै मार्केट त तपाईँको 2200 भन्दा माथि गएकै छैन त, तर स्टकहरू त गयो नि त, मोमेन्टम स्टकहरू पनि हेर्नु पऱ्यो नि त।
किन्ने हिम्मत, 500 किन्ने हिम्मत छैन।
अब गुफलमा त्यो टाइपको सेनारियो देखिरहेछ तपाईँको, उ बेला तपाईँको मौलुङ खोलामा देखिएको थियो, तपाईँको उ बेला तपाईँको सोनामा देखाएको थियो, मान्डुमा देखेको थियो, घोराइमा देखिएको थियो, त्यो टाइपले जानु पऱ्यो नि त दाजुहरू। तपाईँहरू चाहिँ भावनामा बगेर हुन्छ सधैँ सधैँ।
हो रहेछ, सही कुरा।
माफिया एउटा माफिया सरले च्याट लेख्नु भएको छ होइन।
भनेपछि अब जुन स्क्रिप्टले सर्किट हानि, घुमन सर, जुन स्क्रिप्टले सर्किट हानिरह त्यो स्क्रिप्ट चाहिँ किन्दा फाइदा रहेछ भनेपछि होइन?
हो, पक्कै हो, पक्कै त्यस्तै देखिरहेछ।
ए ल,
होइन होइन सर, त्यस्तो होइन। जुन स्क्रिप्ट घटेको छ त्यो स्क्रिप्ट किन्नु, त्यो स्क्रिप्ट पछि बढ्छ। सर्किटलाई स्क्रिप्ट घटेर टोपी लाउने हो, नहुने कुरो।
हो किन्नुहोस्, तपाईँको 180को 200को केबिएल 180मा आउँदा पनि फालाफाल हानाहान भएको थियो, 60मा आउँदा पनि हानाहानै भएको, 40मा आउँदा पनि हानाहानै भएको थियो, तपाईँको अहिले 35-36मा आउँदा पनि
धेरै घटेको किन्ने भए त 135को त्यो कुमारी त सबैले किनेको किन्ने गर्नुपर्ने त, धेरै घट्यो घटै छ। नोबेल ब्याङ्क हेरेर 800बाट 400मा आइसक्यो, घट्या घटै छ।
हो। यो फ्याक्ट एक्सेप्टै गर्नु न उहाँहरूले।
किन्नु पर्ने त किन किन्दैन, किन किन्दैनन् त एनआइसिएल त?
अपरेटर छिरेन भने कुनै स्टकमा पनि कामै लाग्दैन। तपाईँहरू कति फन्डा फन्डा भन्नुहुन्छ, फन्डामेन्टल भन्नुहुन्छ, मान्छेले किन्दैन भने त्यो स्टकको हालत के हुन्छ दाजुहरू भने कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू भने।
हो रहेछ। ल ल ल, सही कुरो।
तपाईँ हामीले बढाउने होइन क्या, स्टक प्लेयरले बढाउने हो। हेर्नुहोस् यो कुरा मान्नुहोस् पहिला।
प्रफिट यो कुरा तिमी मलाई प्रफिट भाइ अनि घुमन सरले यो कुरा मलाई पहिल्यै भनेमा म कति पैसा कमाउँथेँ यार। तपाईँहरूले गर्दा म लसमा गएँ यार, ब्याङ्क किनेर बसेर यार।
तपाईँ यार शिव सर, तपाईँ किन्नु न त, घटेको 900को एनआइसी किन्नु नि त, 400 आएछ त, किन भइगयो नि त, धेरै घटिसक्यो।
यो तपाईँहरू चाहिँ दाइ एनआइसी
किन्दिनँ सर म अब, गुफलै किन्छु
किनेर बढाउनु
एसिया
अब, भोलि गुफलै किन्छु अब।
दाइ, यो एनआइसी एसिया 500बाट 960 पुग्दाखेरि सुभाष दाइ आएर यही हप्ता हामीले 1000 1100 पुऱ्याउँछौँ भन्दै गर्दा यहाँ तपाईँको यति फन्डामेन्टल फन्डामेन्टल भन्ने दाजुहरूले अब 500 आयो भने त म त आँखा चिम्लेर किन्छु भन्ने मान्छे अहिले हेर्नुहोस् त, अहिले हेर्नुहोस् त यिनीहरूलाई, यस्ता यिनीहरू भनेका मार्केटका यो विज्ञ भनेर जसलाई हामीले भनेका छौँ नि, यिनीहरू नै हुन् क्या भाइ।
थिए कति थिए, कति थिए
ल
प्रफिट भाइ, अझ एउटा मेरो कुरा सुन न, म त्यही भएर झुक्किएँ त। म अब पत्याउने कसलाई कि यो माधव सरलाई पत्याउने कि यो सुभाष सरलाई पत्याउने? म त सुभाष सरको कुरा सुनेर एनआइसी किने अनि फसेँ त यार।
त फस्नुहुन्छ त तपाईँहरू। तपाईँको रेसिस्टेन्ट लेभल र सपोर्ट लेभलमा अलिकति वेट गर्नुपर्छ क्या, 2-4% माथि हाल्ने।
तपाईँहरू त्यही हो कि पक्कै तपाईँहरू खालि त्यही गरे माथि तपाईँहरू किन्ने नकिन्ने, अनि मार्केट पनि बढ्नु पर्यो तपाईँहरूलाई होइन? यति होइन तपाईँहरूले चाहेको।
800मा
माथि एसजिएल 8000मा किन तपाईँले नकिनेको मन्दिरजी?
400मा बेचेको के सर, अब के गरौँ मैले भन्नु त अब।
हेर्नु सर, यो के गर्नुपर्छ भने माथि किनेर ठुला बडाहरूलाई पैसा कमाउनु दिनुपर्छ, त्यसपछि बल्ल मार्केट
अनि
हो
बढ्छ। घटेको बेला किन्नु हुँदैन। अरूलाई
ओ कुरा
कुरो यो
ठुला बडालाई पैसा कमाउनु दिएपछिको ठुला बडाहरू
त्यस्तो।
बल्ल कुरो
अझै जोसिएर घर जग्गा बेचेर प्लेजमा राखेर आउँछन् त। अनि ठुला बडाहरूलाई चाहिँ पैसा दिएर चाहिँ उनीहरूलाई उ गर्ने हो कि उनीहरूलाई पहिला पैसा कमाउनु दिनुपर्छ।
ए ल ल ल ल ल,
उनीहरूसँग ठुलो फन्ड हुन्छ, त्यसपछि झन् उनीहरूले त्यो प्लेजमा राख्छन्, त्यसपछि फेरि आएर हाल्छन्, त्यसपछि बल्ल मार्केट माथि जाने हो कि।
तपाईँको ब्रोकरले एनआइसिएल एनआइसिएल सर, तपाईँको ब्रोकरले पैसा कमाएन भने तपाईँलाई उधार दिन्छ?
देख्नु भएन अस्ति?
माधवजीले त 8000मा एसजिएल किनेर राखिरहेको होला होइन माधवजी?
दिन्छ? हामी ब्रोकरको खालि विरोध गर्छौँ, तपाईँलाई उधारो दिन्छ त्यसले पैसा कमाउन उसको पैसाले?
दिँदैन सर, दिँदैन। पैसा हाल पैसा हाल भन्छ, फोन गर्छ, सिधै फोन गर्छ सर।
हो, उसले कमायो, मुष्ट कमायो भने तपाईँलाई वास्ता पनि गर्दैन क्या। त्यही भएर आफ्नो ब्रोकरले पनि कमाओस्, ब्रोकर कमाओस्, ब्रोकरको कमिसन चाहिँ त्यहाँ घटाउनुतिर लाग्ने होइन कोही पनि, बरु अलिअलि 0.10 चाहिँ बढाउनु पर्छ, मार्केट बढाउने हो भने।
ए ल ल। सही कुरा, सही कुरा।
बरु आफूले कमाउनु भएको भने बरु अलिअलि टिप्सहरू ब्रोकरलाई पनि दिएर छोडिदिने गर्नुहोस्, उनीहरूले कमाउँछन्। टिप्स पनि छोडिदिनु के, टेबलमा रेस्टुरेन्टमा दिएको जस्तै त्यो वेटरलाई टिप्स दिएको जस्तै अलिअलि पैसा आफूले कमाएको पैसा ब्रोकरलाई छोडिदिनुहोस्।
हो हो हो। ल अस्ति त 550मा कुफल किन्ने मान्छे कोही थिएन नै, मर्न लाएर पुरै त्यो स्याउली बजारमा राको मासुमा झिँगा भन्थ्यो, यस्तै हुन्थ्यो दिनभरिमा पनि 10 किलो नबिक्ने। अहिले हेर आमामा 800 पुगेछ, छुनमुन छुनमुन छुनमुन।
इक्जाम्पल घुमनको इक्जाम्पल त कडा छ त।
हो भने।
1503 पहिलाको त्यसको हाई हो, त्यो हाई ब्रेकआउट गरेपछि 1504 पुगेपछि हेर्नुहोस् न घुमन्ते सर, गुफल किन्ने कति हुन्छन्। अनि यही क्लब हाउसमा अनि हामी गफ गरौँला।
हुन्छ नि सर, हुन्छ नि सर, हुन्छ नि सर, हुन्छ।
त्यो त एचडिएल 7000 हाई गर्दाखेरि पनि किन्ने मान्छे धेरै भयो थियो, 8000 7000 पुगेपछि
होइन
कहिले पुग्छ भन्ने
धेरै भयो थियो
सर, सर
कुरा हो
एचडिएल किन्ने।
सर कस्तो यो मार्केटमा अब कसरी एनालाइसिस गर्नुहुन्छ, कस्तो कुरा
नि।
माधवजीले जस्तो के 7000मा एचडिएल किनेर बसिरहेको हो नि।
गर्नुहुन्छ, गफ गर्नलाई गफै गर्ने मात्रै हो कि? जस्तो अब एचडिएल पहिला 7000 पुग्दाखेरि त्यसको भोल्युम कतिको, गुफलमा के चेन्ज भएको छ?
होइन होइन
गुफलमा तपाईँको अब 3 महिनापछि हेर्नुहोस्, 3 महिना मात्रै टाइम दिन्छु म तपाईँलाई, 3 महिनापछि हेर्नुहोस् त्यसको इपिएस कति हुन्छ, त्यसको प्रफिट कति हुन्छ, त्यसले कति बोनस दिन्छ। अनि त्यसपछि 3 महिनापछि कुरा गरौँला, धेरै पनि पर्खिनु पर्दैन, 3 महिना मात्रै अर्को क्वार्टरमा हेर्नुहोस्।
माधव सर, माधव सर, एउटा म तपाईँलाई कन्फ्युज भएँ क्या सर।
इपिएस भने त जे निकाले पनि हुन्छ माधव सर।
माधव सर, यो बोनस दिने कम्पनी त बढ्दैन भन्ने हल्ला छ त, फेरि भर्खरै कन्फ्युज बनाइदिनु यार तपाईँले त। बोनस नदिए पो बढ्थ्यो होला त।
बोनस दिनु पर्दैन सर, इपिएस 150 देखियो भने पुगिहाल्यो नि, बोनस किन दिनु पर्यो र?
त्यही त, त्यही त, त्यही बोनस नदिने भन्नु फेरि।
इपिएस 150 देखियोस् न।
माधव सर, जुन सुन्नु सुन्नु, मलाई एकछिन बोल्न दिनु।
त्यही त बोनस।
जुन दिन त्यो इपिएसदेखि नि अहिले नै हो, अहिले नै बढिसक्यो, 500बाट 800 भइसक्यो। एनआइसिएलको इपिएस देखिएको थियो 60, त्यसपछि तुरु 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 घट्दै गयो। तर त्यहाँभन्दा पहिला खेलाडीहरूले पहिल्यै उ गरिसके। तपाईँहरू खेलाडी हुनुहुन्छ होला, हामी साधारण मान्छे हो, हामीलाई थाहा हुँदैन त्यहाँभित्रको कुरा होइन। हामी 800 900मा पुगेर किन्नु भने इपिएस ठुलै आउँछ भनेर प्लेयरहरूले किनेर नि बेचिसक्यो। हामी अब इपिएस माथि जान्छ हामी किन्छौँ, अनि त्यसपछि उनीहरूले बेच्छन्। त्यतिखेर एनआइसिएलको केस देख्नु भएन?
त्यही त म भन्छु नि सर, हाम्रो यही बेरिस मानसिकता, यस्तै नेगेटिभ कुरा गर्ने भएरै हामीले पैसा कमाउनु पोजिटिभ सोच्न, अनि पो जहिले पनि घट्छ बढ्छ, यतिमा आउँदैन, योभन्दा यतिमा आउँदैन भन्नुहुन्छ, अनि तपाईँले कसरी पैसा कमाउनुहुन्छ?
मैले त एक्जाम्पल दिएँ, मैले तपाईँलाई सुन्नु न, मैले तपाईँलाई कति राम्रो भर्खर हिजो एक महिना पहिलाको एक्जाम्पल दिएछु।
पैसा कमाउनलाई त तपाईँको पोजिटिभ हुनु पर्यो नि।
एनआइसिएलको नन लाइफको 60 इपिएस भने कुनैको छ, त्यसपछि के भयो त त्यसको प्राइस?
ब्याङ्कको त कुनै पनि नदिनु सर, ब्याङ्कको त कुनै पनि, ब्याङ्कको 100 इपिएस
होइन ब्याङ्क होइन,
ए माधव सर, अनि
भए पनि पुग्दैन।
NICL non life, NICL non life 60 EPS आएको छ ल हेर्नुहोस्।
ए ए सर, तपाईँले 400 450मा एनआइसिएल किनेर 850मा बेच्नुभयो, तर 900मा पनि 10 किता किन्ने विचार गर्नु भएन। त्यही भएर हो नि त, 900मा गएर तपाईँले किन्नु भयो भए त्यहाँभन्दा अझ 1000भन्दा माथि जान्थ्यो नि त। एनआइसिएल त पहिलोचोटि 1000 भएको हो, 1000भन्दा तल घट्यो कम्पनीमा। तपाईँ किन्नु चाहिँ छैन, खालि चुप लाएर बस्ने, त्यो 450 कुरेर बसेपछि अनि कहाँ बढ्छ त?
किनेको कहाँ नकिनेको, किनेको, तर लुतुतु घट्दै गयो। 800मा स्टप लस गरेँ, 850मा।
कस्तो खालको स्टप लस हो फेरि त्यो?
महँगोमा किन्नु पर्यो, सस्तोमा बेच्नु पर्यो सर, अनि मात्रै मार्केट बढ्छ।
महँगोमा किन्न पर्यो, सस्तोमा बेच्नु पर्यो होइन त।
छिटो छिटो नाफा खाने भयो भने, नभए तपाईँले 6 महिना 1 वर्ष कुनै पनि स्क्रिप्ट राख्नुहोस्, तपाईँलाई कहिले पनि घाटा हुँदैन। 6 महिना
भनेपछि
तपाईँले होल्ड गर्नुहोस्, तपाईँले होल्ड गऱ्यो भने
मिनिमम 6 महिनाको टार्गेट राख।
गुफल 900मा किनिदिनु पर्यो अनि 500मा बेच्नु पर्यो होइन त।
स्टक कसरी बढ्छ माधवजी?
हो, सही सुन्नुभयो तपाईँहरूले।
500 त आउँदै आउँदैन। अब त्यत्रो 1.5 वर्ष तपाईँहरू
गुफल अस्ति ल सुन है त, अस्ति जसले गुफल किन्नु भएको छ 900मा उहाँ, ए होइन हाम्रो सन्दीप सर हुनुहुन्छ, 880मा किन्नुभएको गुफल तपाईँले कदापि अहिले नबेच्नु, 500 600 आएपछि बल्ल बेच्नुहोस्।
सुन्नु सुन्नु, मैले 500 अस्ति 35मा किने, 845मा बेचेँ। अब मैले अस्ति 900 किने भए यो मार्केट अझै बढ्थ्यो क्या, तर मैले 900 किन्न चाहिँ मलाई मन लागेन, म अझै 600 आउँछ कि भनेर कुरेर बसिरहेको।
किन नकिन्नु भयो त अनि किन बेच्नु भएको तपाईँले?
त्यही त मैले नकिनेर त घटेको भन्दैछु त।
2000 पुरै हुन्थ्यो नि त।
म जस्ताले 900 किनिदिएको भए बढ्दैन थियो।
तपाईँ हामीले अलि थोरै किनेर के बढ्छ?
मैले जति बेचेछु मलाई त्यो ऋणको भार एकदम भइरहेको थियो, ठिक्क हो, मलाई आनन्द भयो।
मैले अघि नै भनिसकेँ, हामीले नेगेटिभ मानसिकता राख्नुहुन्न, अनि आफूले आफूलाई कहिले पनि सानो भन्नुहुन्न।
हो।
म चाहिँ अब थोरै छु, मैले किनेर मार्केट के बढ्ला, मैले बेचेर मार्केट के घट्ला भनेर त्यो कहिले पनि सोच्नुहुन्न। आफूले आफूलाई जहिले पनि ठुलो बनाउने हो, अरूले ठुलो बनाउने होइन। सरले अब हामीले किनेर के बढ्छ के बढ्ला र भन्नुभयो, हामी 10जनाले ठुलोले किन्छौँ भनेदेखि 1000जना सानोले किनौँ न, त्यो 1000जनाले किनेको चाहिँ बढ्छ। त्यस कारण जहिले पनि आफूलाई ठुलो बनाउनुपर्छ, सानो कहिले पनि नबनाउनुहोस्। सानो बनाउनु भनेको आफू दुखी हुनु हो। दुखी हुनु भनेको मार्केटलाई पनि पिन्च हुन्छ अनि मार्केट पनि घट्ने कारण त्यही हो।
एकदम हो माधव सरले भनेको कुरा एकदम सही हो, सही हो
ओ घुमन्ते दाजु,
माधव सर तपाईँ अहिलेसम्म किन क्लब हाउसमा नआएको कि?
पाण्डे सर। सुन्नु
माधव सर अब तपाईँ डेली आउनु है क्लब हाउसमा 1 घन्टा।
सुन्नु सुन्नु पाण्डे सर, एकदम सही हो। ल ल त्यही कुरो होइन, त्यही कुरो 1 लाख किता एउटैले बेच्नु र त्यो किता चाहिँ 1000 जनाले त्यो सय सय किताब बेच्नु भनेको त्यसमा चाम देखिन्छ। एकदम सही कुरो है माधव सरले भनेको। 1 लाख किता एउटैले बेच्नु।
त्यही त कि अब
हजुर।
माधव सर अब दिनदिनै आउनु पर्यो कि क्लब हाउसमा, टाइम छुट्याउनु पर्यो माधव सर, यस्तो कुरा सिकाउनु पर्यो।
अँ माधव सर आइरहनु भएको, माधव सर आइरहनु भएको छ कि माधव सर।
अनि ए ल ल ल अब त्यही
ए घुमन्ते दाइ, तपाईँ मान्छे के मान्छे नलडाउनुहोस् न यार, यसरी मान्छेलाई डङरङ्गी नपार्नु न घुमन्ते दाजु। के गरेको यो, के गरेको,
ल
मैले के भन्ने, मैले त राम्रै कुरा जस्तो लाग्छ।
लक्ष्मी सर नि आज पोजिटिभ हुनुहुन्न त फेरि।
के गरेको घुमन्तेजी? घुमन्ते दाइ खाना खायो?
खायो खायो खाइसक्यो। खायो खायो, कुरा कुरा त्यही हो कि मैले भनेको अब पनि दिनु पनि पर्ने रे, बढाउनु पनि पर्ने रे, अनि उनीहरू चाहिँ 900 बेच्यो भने 600 कुरेर बस्ने, अनि कहाँबाट हुन्छ?
ल लक्ष्मी सर भन्नु तपाईँ 600मा कुर्ने अनि
900 बेच्यो।
न्यु इयरको इभमा सबैजना क्लब हाउसमा गफ दिइरहेछौँ भनेपछि म जस्तै अरू पनि कोही पनि नकमाउने रहेछ यहाँ।
होइन कि सर, 900मा बेचेर 1000मा किने पो कमाइदो रहेछ त, 900मा बेचेर 600मा कुरेर कहाँ कमाइदो रहेछ त सन्दीप सर?
होइन, कुनै कुनै स्टकमा त मैले पनि माथि बेचेँ होला, त्यो त आफ्नो ठाउँमा छ। अब त्यो त ट्रेडरको त्यो धर्मै त्यही हो नि, कुनैमा घाटा खाने कुनैमा नाफा खाने। अब बढीमा घाटा नाफा खायो भने प्रोफाइल पोजिटिभ के अरे पोजिटिभमा भयो,
नै नाफा खाएर सुन्नु न, नयाँ कुरा आइरहेको छ कि आजदेखि, जस्तै 900मा बेच्यो भने मार्केट माथि जाँदाखेरि 1000मा नि किनिदिनु पर्यो क्या सर, बल्ल माथि जान्छ मार्केट।
त्यो त किन्नु पऱ्यो सर।
हो सही कुरा, तपाईँ नि सहमत त हो ल।
ट्रेडरको धर्म नै त्यही हो क्या, माथि गएर बाई सिग्नल देखायो भने माथि पनि किन्न सक्नु पर्यो,
त्यो नराम्रो कुरो होइन कि शिव
पर्यो
इन्भेस्टर हो भने तल कुर्नु पर्यो होइन।
सर, तपाईँले कस्तो त्यो नराम्रो कुरो होइन। ललित सर भागेको कुरा सुन्नु नसकेर।
लक्ष्मी सर, नेगेटिभली खालि घटेका कम्पनी किन्ने भनेर हुन्छ त, बढेका कम्पनी किन्न पर्दो रहेछ यार।
त्यही त बढे स्पष्ट हो त भन्दैछु त म, बढेको कम्पनी किन्नुपर्छ, बढेको कम्पनी किन्नुपर्छ होइन।
शिव सर यस्तो भयो
बढेको कम्पनीमा मैले 900 बेची, एक दिन मानौँ 850 आयो, फेरि 75, 900, फेरि 925, 930 भयो भने 910तिर किन्दा के भयो त? मलाई टेन्सन भएन।
होइन, ट्रेडिङ गर्ने होइन छुट्याउनु पऱ्यो कि पोर्टफोलियो, ट्रेडिङ र इन्भेस्टिङ छुट्याउनु पऱ्यो नि त। ट्रेड गर्ने कम्पनीमा जहाँ गएर पनि खान सक्नु पऱ्यो कि मोमेन्टम आयो भने। इन्भेस्टिङ गर्ने कम्पनी भए पो तल कुर्ने हो त।
हो सही कुरा सर।
अन्त तपाईँको ट्रेडिङ गर्ने पनि कुरेर बस्ने चलन आएको नि त, तपाईँलाई थाहा छ त। कति 900मा बेच्यो भने कतिमा कुर्नुपर्छ, 500मा बेच्यो भने कतिमा कुर्नुपर्छ।
अब यो यस्तो भयो भने सर यो 18 18 22 18 22 भइरहेको भएर त्यो पनि आएको होला होइन। भोलिको दिनमा मार्केट माथि माथि गयो भने त आफूले बेचेको भन्दा माथिको पोइन्टमा पनि खानुपर्ने अवस्था आउन सक्छ नि। अहिले पो नअवस्था आएको होला होइन, तर पछिको दिनमा आउन सक्छ नि त्यो त।
मेन मेन कारण नै हाम्रो त्यही भइरहेको छ त।
घुमन्ते दाइ, अनि मैले 640मा बेचेको कम्पनी अब कतिमा आइपुगेपछि किन्ने भन्नु त?
तपाईँले 640मा बेचेको अपी होइन, त्यो 678 पुग्यो नि, 678 पुगेर 600मा आउने बित्तिकै तपाईँले फेरि बाई ब्याक गरिहाल्नु पर्थ्यो क्या, बुझ्नु भएन?
पुगेन पुगेन, 78 पुगेन, 60। क्लोजिङ त तपाईँले दिएकै छैन, 45 50भन्दा क्लोजिङै छैन क्या घुमन्ते दाइ, 40 45भन्दा माथि क्लोजिङै छैन।
लास्टको दिनमा 638मा किन्ने मान्छे मै हुँ के, बुझ्नु भएन अपी?
क्लोजिङ छैन के, क्लोजिङ चाहिँ 40भन्दा माथि क्लोजिङ छैन के त्यसको।
जाँदा जाँदै किन्न पर्यो त लक्ष्मी सर, अनि क्लोजिङ बल्ल हुन्छ त, अनि नकिन्ने क्लोजिङ हुन्छ त?
हाई क्लोजिङै छैन के घुमन्ते दाइ, 40 45।
किन्ने नकिन्ने अनि खाली खाली तल कुरेर बस्ने, अनि कहाँबाट हुन्छ त अनि?
अनि त्यही त, माथि गएर किने पो क्लोजिङ हुन्छ त लक्ष्मी सर।
झ्याङ्की झ्याङ।
कतिमा किन्ने घुमन्ते दाइ भन्नु न त, कतिमा बेचेपछि कतिमा किन्ने त ल भन्नु।
हेलो, नमस्कार है, नमस्कार सबैजनालाई।
के छ नि, के छ के छ?
ओ घुमन्ते सर, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नयाँ वर्षको शुभकामना है, अग्रिम शुभकामना। अब 80 सालमा कमाउन सकेन, अब 81 सालमा चाहिँ राम्रै तरिकाले सबैजनाले कमाउनुहोस्, उन्नति प्रगति गर्नुहोस्।
ल ढकाल सर, तपाईँलाई पनि।
होइन, कमाउनुहोस् होइन,
अनि के माथि बेचेर
कमाउनु पर्छ भन्नु पर्यो। कमाउनुहोस् भन्दा मैले मात्रै कमाएर के हुन्छ र, मैले मात्रै गुमाएँ भने पनि के हुने हो र, त्यस्तो हुन्न। तपाईँ पनि कमाउनुहोस् न।
माथि सुन्नु न, माथि बेचेर माथि चाहिँ किन्ने शक्ति आओस् तपाईँलाई नि अब।
दिपेन्द्र सरले 80 सालभरि हो, माथि किन्ने शक्ति प्रदान गर्नु हो, यो नयाँ सालमा माथि माथि किन्ने शक्ति प्रदान गर्नु तपाईँले।
एकदम 400मा किन्ने बेच्ने अनि 500मा फेरि किन्ने, त्यस्तो शक्ति अब 400मा बेचेर 300 नकुर्ने अबदेखि।
शुभकामना। होइन होइन, त्यो फेरि त्यस्तो हो नि, 400मा बेचेर फेरि 300 आउँछ भन्ने छैन नि त तपाईँको।
आज नयाँ कुरा।
अहिले त मान्छेले किटान दिएर भनिरहेको छन् कि अब 300 नै आउँछ, तर छैन नि त त्यस्तो।
हजुर, छैन छैन सर।
यो गुफलले
कसले भन्नु 300 नै आउँछ भन्ने कसले भन्नु भन्नुहोस् त?
यहाँ कुरो त्यस्तै आयो नि त, भयो नि।
त्यसलाई पाता कसेर त्यसलाई पाता कसेर चाहिँ त्यो रत्न पार्कमा ल्याएर उ गर्नुपर्छ भन्नुहोस् त, कसले गर्नु त्यस्तो भन्नु।
त्यो त्यो यो गुफल भन्ने है यस्तो ऊ हो कि है, 360सम्म आयो, त्यहाँपछि 400 पुग्यो, 700 पुग्यो, 550मा आएर बसेको बसेको बसै भयो 1.5 वर्ष।
ल
अहिले चाहिँ अब 850 पुग्दाखेरि खालि जसको मुखमा नि गुफलै मात्र छ, के हो के हो। 850मा सबले जोड लगायो भए त 1000 पुगिहाल्थ्यो नि।
यहाँ 1000 के 2000 पुग्थ्यो सर, 500मा अलि छिटो किनिदिए अरू कसैले। अनि
त्यही त, किन्दै नकिन्ने किन्दै नकिन्ने अनि कहाँबाट हुन्छ।
कम्पनी नचिन्ने कि है, अनि घाटामा गयो भन्ने फेरि।
सही हो, सही हो। हाम्रो अगोरजी आउनु भएको छ। लु अगोरजी, तपाईँ कुरा पनि राख्नु त। अगोर तपस्या गरेर आउनु भएको छ। ल बोलौँ बोलौँ, सबै यहाँ माथि माथि नकिन्ने तल तल किन्ने मात्रै छन् क्या, यहाँनिर बोल्दैन नि त अनि।
ए घुमन्त सर,
म त घुमन्ते
त्यही त हेर्नु नि सब
नयाँ वर्षको शुभकामना है।
सर, म त घुमन्ते सर, म त 3200मा किनेको मान्छे, तपाईँ के तल तल भन्नुहुन्छ? म त माथि किनेर बसेको मान्छे हो म त।
ल ल सिसा सर, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
ल सिया सर शुभकामनाहरूलाई पनि नयाँ वर्षको।
यो वर्ष चाहिँ तपाईँलाई पनि तल पर्खिने उ नलागोस्, माथि माथि नै बढाउनु पर्छ।
मेरो चाहिँ सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। सबैको पोर्टफोलियोमा एउटा सुन्ना थपियोस् पछाडिपट्टि।
होइन होइन सर, सिसा सर, सिसा सर,
हजुर,
अगाडि होइन पछाडि हो।
पछाडि सबैको पोर्टफोलियोमा एउटा सुन्ना थपियोस् पछाडि। त्यसको सुरुवात 2081 सालबाट होस्।
सिसा सर पनि पुरै कुरेर बस्नुभयो, मैले तल हालिदिएर गएको थिएँ, तल हालिदिएर गएको थिएँ, खै
सही कुरा गर्नु सर।
हजुर,
दिएनछन्। तल हालिदिएर गएको डामनाहरूले दिएनछन् भन्नुहुन्थ्यो, तल हाल्ने बानी छोड्नुहोस् है अब सिसा सर।
त्यही त,
अब हाम्रो
900मा बेच्ने अनि 1000मा गएर फेरि आफै किन्ने, बल्ल एउटा शून्य नि बढ्छ, सबै हुन्छ 81 सालमा अब न्यु इयरमा।
900को हजारमा सुन्ना बढ्दैन है सर, हिसाब राम्ररी गर्नुहोस्। सुन्ना बढ्नलाई 10 गुणा बढ्न पर्छ, भनेको 1000% प्रफिट हुनुपर्छ।
अनि
नै नै नै, 900मा
900% प्रफिट, 100% इक्विटी, 9 गुणा भने हो त्यो।
जसले चाहिँ तपाईँको 90% क्यास होल्ड गरेर चाहिँ नि 10% मात्रै लगानी गरेको छ, त्यसको चाहिँ के हुन्छ?
त्यसको मोय मोय हुन्छ,
0.5।
आइतबार मौका दिन्छ किन्ने, त्यही हुन्छ अब।
कुल्लु तमाम इन्तरो हमाम भन्ने हुन्छ।
त्यसको मोहे मोहे हुन्छ है।
त्यसको मोय मोय हुन्छ सर। तपाईँ सर्कुलेट गर्नुहोस्, जे गर्नुहोस्, एउटा किन्नुहोस् अर्को बेच्नुहोस्, जे जे गर्नुहोस्, तर किता चाहिँ राख्न पर्ने बेला हो
अब कुनवाला मोय मोय हुन्छ सिया सर?
होइन।
अनि डराएर हुन्छ त यो टाइममा, अनि क्यासमा बस्ने टाइममा त कोब्रा सर। अनि
त्यही भएर त्यसको सुन्ना त थपिन्छ के अरे, अब त्यो सुन्ना चाहिँ डेसिमल पछि थपिन्छ कि।
पाण्डे सर, सुन्ना सुन्ना थप्ने आइडिया के अरे पाण्डे सर? तपाईँले बुझ्नुभयो नि पाण्डे सर?
बुझेँ सर बुझेँ, 900मा बेच्ने अनि 1000मा किन्ने, शून्य शून्य थप्दै जाने कि।
हो।
अनि कोब्रा सर बिहान बिहानै क्लब हाउसमा आउने, न्युज समाचार पढ्ने अनि क्यासमा बस्ने नि। हजुर।
शिव सर यस्तो हो, बेचे पछाडि किन्ने तल नै हो होइन, तर मोमेन्टम माथि गयो, माथि पनि अब बाई सिग्नल आयो भने बाई किन्ने भने है मैले, यो गलत रूपमा चाहिँ नलिनुलाई।
सर हो नाम पनि यार।
नै नै सर, त्यति मजा गरिरहेको सर अहिले त अघिको कुरा।
होइन सन्देश सर, त्यही कुरा हो, त्यही कुरा तपाईँले जे भन्नुभयो नि, ठ्याक्कै त्यही कुरा हो कि।
हजुर हजुर।
अनि मोमेन्टम आएन भने त तपाईँले माथि किन्न पाउँदै पाउनुहुन्न, पाउनुहुन्छ त पाउनुहुन्न।
घुमन्ते सर, घुमन्ते सर,
हजुर।
मलाई भन्नुहोस्, तपाईँले आज होल्ड गरेको स्टक अब तपाईँलाई बुल आउँदैछ, ढिलो चाँडो आउँछ भन्ने विश्वास छ र तपाईँ आज बेच्दै हुनुहुन्छ भनेपछि त भोलि त्यही स्टक 50 रुपियाँ तल पाउँछु भनेर या अर्को स्टक किन्छु त्यसमा बढी अपर्च्युनिटी देख्छु यसमा मलाई पुग्यो भनेर त हो नि, होइन?
हो हो हो।
होइन, बस कित्ता चाहिँ खाली रहिरहनु भएन, हातमा क्यास बसेर टुक्रुस्स बस्नु भएन। त्यो अब बेच्न किन्न चाहिँ बन्द गरेर त काम भएन नि त। माथि बेच्नेले तल खोज्ने हो, त्यो तल नपाए अर्को किन्छ। माथि जो जान्छ यो तलै झर्दैन भन्ने भए त किन बेच्छ र? अनि सिफ्ट पनि किन हुन्छ र मान्छे सेक्टरमा? त्यही भएर त्यो चाहिँ मान्छेलाई किन्ने वातावरण रहोस्, बजारको आश रहोस्, होइन? त्यो प्यान्डोरा बक्स पुर्न नपरोस् आशको लागि, होइन? आशाहरू पलाइराखुन्, भाइब्रेन्ट भइराखोस् त्यो भए र मान्छेहरूले पोर्टफोलियोमा सेयर राखिराखुन्, त्यसको मूल्य चाहिँ दिन प्रतिदिन ओभरअल पोर्टफोलियोको मूल्य बढ्दै जाओस् र चाहिँ संयमता पनि दियोस्, प्यासेन्स is the key भन्छन्, संयमता पनि दियोस् भन्ने चाहिँ सबैलाई शुभकामना।
सिसा दाई नमस्कार दाई।
अनि होल्ड गरेका कम्पनी पनि पोर्टफोलियो बढ्दै के अरे कमाइ बढ्दै जान्छ अर्निङ पर सेयर।
नमस्ते हजुर,
गरे कम्पनी पनि थप्दै गर्नु पर्यो नि त।
नमस्ते नमस्ते प्रफिट भाइ है,
हजुर हजुर दाई, नयाँ वर्षको शुभकामना दाजु हजुरलाई।
त्यही त।
एकदम धेरै धेरै धन्यवाद। राजु मास्टर साहब पनि बागलुङ जानुभएको के अरे होइन, आउनु अब बिचरा बल्ल पुग्नु भयो बिहान यार। तर कस्तो कमिटमेन्ट यार, बिहान पुगेर बुढा नसुतिकन पुग्दा पुग्दै समाचार तयार गरेर पनि समाचार सुनाउनु भयो।
कोले सिसा सर कोले हो?
राजु सर बिचरा हिजो नाइटमा जानुभएको हो नि त उता आफन्तको।
होइन, राजु सरले त हिजो म त जान मन छैन, नराम क्या हो के अनि भन्ने हुन्थ्यो। बुढा त हिजो काम पसेको नि त।
होइन, जानै पर्ने हो नि त, उहाँको त एकदम नजिकको आफन्त हो नि त बितेको, आफ्नै ठुलो बुवा हो,
हजुर हजुर, ए हजुर हजुर हजुर।
अनि त्यही भएर जानै पर्ने हो। अनि जानुभएको थियो, अनि त्यहाँ प्लेनमा गएर नि बसमा जानुपर्ने, त्यही भएर बसमै जान अलिक कम्फर्टेबल बसमै जान सजेस्ट गरेको। रातभरि बसमा बिचरा गएर बिहान त्यही पनि त्यो त्यत्रो दुःख गरेर समाचार भन्नुभयो, त्यही पनि साथीहरू गाली नै गर्छन् यार, त्यत्रो दुःख गर्नु छ, फोकटमा पाउनु छैन केही।
तल तल सिसा सर तल आउनु, निफोली आउनु, राजु सर आउनुभयो। मेरोमा यहाँ देखायो, कता हुन्छ राजु सर? राजु सर माथि आउनुहोस् त।
म गाडी रोकेर तान्छु त्यसो भए उहाँलाई। म नि अब अफिसबाट निस्केर घर जाँदै हो।
होइन, तपाईँ अहिले तपाईँ 9 9:30 बजी नै हो सिसा सर?
काम
आज क्लोजिङ लागेकै हो त सर।
आज डर लागेको
आज क्लोजिङ आयो, सबैलाई ब्याज, आज सबैलाई ब्याज पठाएर यो त के अनि सर, यो ब्याङ्कले यति तुरुक्क के दियो यो जिस्का मुखा, यो तपाईँको यो हात्तीको मुख हेर्नुहोस् के हो यो कुरो,
हजुर, अब के दिया हो मलाई थाहा भएन सर, तपाईँलाई हामीलाई त केही दिन्न।
त्यो हात्तीको मुखा दिएछ के?
हाल्नुभयो होला अनि हात्तीको दिएर दिन्छ भने कि पोर्टफोलियो
त्यो
खै
क्यास हुनु पर्यो।
सेभिङ एकाउन्टमा राखेर नि पैसा आउँछ।
मैले त देखिनँ है नेपाली सरलाई, मेरो नेट स्लो छ कि
मेरोमा तर खै देखाएन त, देखाएको थियो अघि मलाई देखाएको थियो, निफोली सर आउनु भएको थियो।
मैले हेरेको थिइनँ। राजु सर भर्खर हात उठाउनु त।
कता हुनुहुन्छ
यो
तल नवरा सर, तल नवरा सर हुनुहुन्छ, नवरा सरलाई।
प्रेमनारायण गैरे सर हुन्जेलसम्म मार्केट बढ्दैन, प्रेम सर हुन्जेल मार्केट बढ्दैन। 183मा नेफ्रा किन्न गइसकेको छन्। ल अब कसलाई दिने त खै।
नब्रा सर माथि आउनुहोस् न, नब्रा सर।
आफ्नो त मेरो त त्यस्तै हो कि हजुरहरू जस्तो गर्न भ्याइँदैन, गर्नु नै भएन। टक्क किन्ने मन भयो अर्डर राखिदिने, बेच्ने मन भयो अर्डर राखिदिने, सस्तोमा आउँछ जस्तो लाग्यो 1-1.5% 2% तल राख्ने, होइन भने चाहिँ चलेको रेटमा राखिदिने। बेच्न पनि गए जान्छ नगए रहन्छ भन्ने 2% माथि राख्ने, जानै पऱ्यो भने पो ठोकिदिने, त्यही हो।
अबदेखि 2% माथि राख्नु पर्छ सर, नयाँ वर्षमा शक्ति आओस् तपाईँलाई नि यो।
हो हो हो, तपाईँलाई तलै जान्छ जस्तो लाग्यो भने पनि 2% माथि नै राखेर जाने।
माथि राख्ने, मार्केटलाई सपोर्ट गर्ने सर, आफूलाई भन्दा नि।
त्यो तपाईँको लागि मनमा छ पक्का त्यो तल जान्छ।
मेरो किताले केही सिग्निफिकेन्ट असर पर्दैन के, तर म तपाईँहरू जस्तो किनबेचै गर्दिनँ।
तपाईँ तपाईँको किताबले किन पर्दैन? हामी तपाईँ हामी जस्तै जस्तै किता गरेर हुन्छ भनेर अघि माधव सरले त्यत्रो सम्झाएर जानुभयो हामीलाई, फेरि गर्दैन भने।
होइन, म त्यस्तो भ्रममा बस्दिनँ सर। मेरो किताले केही फरक पर्दैन। मेरो किता भनेको समुद्रको छेउमा हुने बालुवाको एउटा कण पनि होइन।
अघि माधव सरले कस्तो साइन्टिफिक कुरा भन्दै हुनुहुन्थ्यो, माधव सरको कुरा सुनेर म चाहिँ पुरै चेन्ज भएको है आजदेखि।
ल नवराज सर, तपाईँलाई के लाग्यो?
ठिकै।
नवराज सर तल बसेर सुनिरहनु भयो यत्रो बेर, क्रिकेट पनि सकियो। लु भन्नु नवराज सर, अब कुरा गर्नु।
म त भर्खर पो आएको त, धेरै बेर भएको छैन म आएको त। म त कति सिसा सर यसो चुस्सो बोल्न लागेको बेला म चुस्सो छिरेको थिएँ, त्योभन्दा अगाडि त मैले केही सुन्नै पाइनँ।
ए बर्बाद भइगएछ नि आज। पाण्डे सर, तपाईँले सम्झाइदिनु त एकचोटि नवराज सरलाई गर्नुपर्ने।
अब चाहिँ मार्केटमा सर माथि बेच्यो भने माथि नै किन्न पर्यो, अनि त्यसपछि एकजना म त के भन्ने भने आफूले आफूले कन्फिडेन्ट बिल्ड गर्न पर्यो होइन। अनि जुन चलिरहेछ, जुन स्क्रिप्टमा सर्किट लगाइरहेछ त्यो किन्न सक्न पर्यो। घटेको स्क्रिप्ट भनेर तल तल हेर्न भएन सर, माथि माथि पनि किन्न सक्न पर्यो। अनि घटेको मात्रै किन्ने होइन सर, बढेकै किन्न पर्यो, सर्किट जुनमा छ त्यही किन्न पर्यो। फेरि त्यस्तो कुरा भयो सर आज
ल, गजबको कुरा भयो।
मार्केटमा। म यस्तो सानो ठुलो नबन्ने, जस्तै सय सय किता हजारजनाले गर्यो भने नि ठुलालाई जित्न सक्छ भन्ने कुरा आयो सर आजदेखि।
त्यो त नवराज सरको पहिलेदेखि नै भनाइ, त्यो त ठिकै छ, हामी त्यो नसम्झिने। तपाईँलाई के लाग्छ त नवराज सर, यो 5 रुपियाँ 10 रुपियाँ बुकिङ गर्नेले नै हो त यो मार्केट बिगारेको? लु तपाईँले त्योबाट भन्नु।
होइन, अब कसले बिगारे कसले सपारे भन्ने भन्दा नि बिगारे सबैले बिगारे, सपारे सबैले सपारे भन्नुपर्छ। अब कसैलाई दोष दिने कुरै हुँदैन नि, सबैले आफू आफूले गरे कारोबार छ। यहाँ कसैलाई कारोबार गर्न लाएर चाहिँ उसले बिगारिदिएको भन्न मिल्ने अवस्था छैन। बिगारे पनि सबैले दोष लिनु पर्यो, सपारे पनि सबैले त्यसको जस पाउनु।
होइन, त्यो सानो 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 नभएको भए त्यो हात्ती भन्ने 1100 पुग्थ्यो त भनेर भन्ने कुरा पनि आयो क्या नवराज सर। जस्तो कसैले 430मा बेचेर न मैले किन्न पाएँ, मैले 600मा बेचेर अर्कोले किन्न पायो भन्ने जस्तो कुरा आयो।
त्यस्तो हुँदैन। ट्रेडिङ स्टकहरूमा त अलिकति हामीले बेच्न लाग्यौँ भने पनि बढ्न लाग्यो भने हामी कारोबारै क्यान्सल गरेर त्यो दिन नबेचिकन अझै बढोस् भनेर बस्छौँ। जब हामीले सेलिङमाबाट हटाउँछौँ त्यसपछि बायरले अझै एग्रेसिभ भएर 2% बढाएर रेट राख्दै माथि सर्किट लगाइदिने हो। अब हामीले बेच्न किन लागेको बेलामा पनि अर्कोपट्टिबाट चाहिँ सेलिङ अर्डर मजाले सेलिङ प्रेसर दिएको छ भने अझै तल झर्छ, अहिले चाहिँ म किन्दिनँ भन्छौँ, अर्डर क्यान्सल गरेर बस्छौँ। तपाईँ हामी पनि आँट्दैनौँ नि त, बढिरहेको स्टक चाहिँ हामी बेच्न आँट गर्दैनौँ, घटिरहेको स्टक हामी किन्न आँट गर्दैनौँ। भनेपछि साइकोलोजीले चल्छ नि त। साइकोलोजीले नचल्ने हो भने त यी नीति नियम भनौँ अथवा यी विभिन्न कुराहरू भनौँ, मान्छेको अनुभवहरू भनौँ, त्यसले त केही पनि काम नगर्नु पर्ने हो नि त, गर्छ। त्यो तपाईँ हामीमा लागु भएको कुराहरूमा हो। अब के चाहिँ हुनसक्छ भने कहिलेकाहीँ थोरैमा पनि 10 किता एउटा 990 किता छ, अर्कोपट्टिबाट चाहिँ 1000 किता सेलिङमा हालिदिएछ भने यतापट्टिको 10 किता थपियो भने चाहिँ त्यो बराबरी भएर प्राइस माथि स्टेबल हुन सक्ला, झर्न नदेला। त्यो चाहिँ हो, पक्कै साना किताले पनि सपोर्ट गर्छ। तर सेलिङ प्रेसर आइरहेको बेलामा साना किताले चाहिँ थेक्छ भन्ने चाहिँ होइन। तर सानो सानो हुँदै अब उताबाट 90 किता हाल्दैछ, यताबाट 10 जनाले 10-10 किता हालिदियो भने पनि त 100 किताले त जित्यो। भनेपछि साना किताले पनि काम गर्ने ठाउँमा काम गर्छ, सबै ठाउँमा सबैको महत्त्व हुन्छ।
लक्ष्मी सर, अब तपाईँले भन्नु पर्यो के हो कुरो? तपाईँ 3 वर्षपछि कुरेर बस्ने।
नवराज सरले भनेको कुरामा एउटा कुरा म थप्छु है त, माधव सरले भन्नुअनुसार है, मेरो भन्दा माधव सरको विचारमा जस्तै नवराज सरले भन्दै हुनुहुन्छ नि, जस्तै घटिराख्यो नि अर्डर निकालिदिने, अर्डर प्लेस नगर्ने, एकछिन बस्ने, त्योमा चाहिँ अर्डर अझै राख्यो भने चाहिँ सायद मार्केट चाहिँ यसरी घट्ने थिएन जस्तो लाग्यो कि है नवराज सरको कुरा सुनेर।
ल ल ल।
कसो घुमन सर, अर्डर चाहिँ राखिराख्ने कि होइन?
त्यो चाहिँ खेलेको स्टकहरूमा चाहिँ डेफिनेटली हुन्छ है। त जस्तो कुनै स्टक पर्टिकुलरली खेलेको छ भने चाहिँ अथवा त्यो स्टकलाई चाहिँ अलिकति राम्रैसँग स्टेबल गराउनु छ भने चाहिँ तपाईँले भन्ने जस्तो पक्कै पनि हो, अर्डर राख्नै पर्छ। राखेर नराखिकन त्यसलाई स्टेबल गराउनै सकिँदैन। तर कुरो के हो भन्दाखेरि त्यो गरी गरी चाहिँ बजारमा त्यसरी गरौँ अथवा बजारलाई स्टेबल गरौँ भन्ने खालका मान्छेहरू नै छैनन् क्या। त्यस्ता केही व्यक्ति भनौँ न, अब 10-15 जना मात्रै त्यस्ता व्यक्ति निस्किने हो भने यति धेरै उतार चढाव हुँदैन के बजारमा। तर तपाईँ हाम्रो साइकोलोजी अलिकति अलि हामी कमजोरै छौँ नि त। अब भोलि 1999 भयो भने चाहिँ हामी सिधै 1800 भनेर हामी उफ्रिन लाग्छौँ। होइन, त्यो 1999बाट 1998 आएर पनि त 2000 2100 पुग्न सक्छ अथवा 2050 जान सक्छ। त्यो त्यतातिर हामी लाग्दैनौँ क्या। 2000बाट झऱ्यो भने चाहिँ अब 18 भन्छौँ, अनि भटाभटी बेचेर 18मा किन्नुपर्छ भनेर हामी बेच्न लाग्छौँ। भनेपछि त्यस्तो बेलामा चाहिँ फेरि यहाँ कस्तो देखिन्छ भने अब सबैलाई त मैले दोष दिएको होइन, तर अब बेच्ने बेला भयो बेचौँ बेचौँ भन्नेहरूले किनिरहेको भेटेको छु मैले। अनि अब चाहिँ किन्ने बेला हो किनौँ किनौँ भन्नेहरूले बेचेको भेटेको छु कि मैले, म आफैले भेटेको छु त्यस्तो मान्छेहरू। बाहिर पो भन्न मिलेन त भन्ने खालका मान्छेहरू भेटेर चाहिँ त्यस्तो व्यक्तिहरूलाई मैले भनौँ न अलिकति। तर यस्तो भएपछि अलिकति गाह्रो हुन्छ। अब अहिले त खास हाम्रो मार्केट भनेको ट्रेडरले चलाएको मार्केट छ, हेर्नुहोस्, ठुल्ठुलो लगानी छिरेको छैन। अनि उयो अहिले हामीले कुरा गरे जस्तो 10 किताले उफार्यो, 100 किताले उफार्यो, 20 किताले उफार्यो, फेरि अर्कोले उतापट्टिबाट तल झारिदिन्छ, फेरि त्यसैलाई माथि लग्यो, त्यहीबाट त चलेको छ। यो तालले चाहिँ अलिकति तपाईँ हामी जस्ता मान्छेहरू हो, तपाईँ हाम्रो 10 किता 20 कितालै हो बजारलाई मेच्योर बनाउँदै लाने चाहिँ, तर बढी नै उतार चढाव चाहिँ भएकै हो अहिले।
हो सर। घुमन सर।
हजुर हजुर पाण्डे सर, लक्ष्मी सरको धाए मैले त। खोइ लक्ष्मी सर बोल्नु भएन। मेरो आवाज आएन।
आइरह सर, आइरह। लक्ष्मी सर खै आज कता बिजी?
आइरहेछ आइरहेछ, आवाज मजाले आएको छ। ल यहाँ बस्ने साथीहरूलाई, भेट्ने साथीहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना। हाम्रो असली नयाँ वर्ष चाहिँ अहिले हो। यो विदेशी नयाँ वर्षमा चाहिँ मैले कसैलाई केही भनेको थिइनँ। अहिले चाहिँ सबैलाई शुभकामना है। नयाँ वर्षमा चाहिँ नयाँ जोसले अगाडि बढ्नुहोस्। पुराना वर्षमा गरेका नराम्रा कुराहरूबाट पाठ सिक्नुहोस्, राम्रा कुराहरूलाई कन्टिन्यू गर्नुहोस्। अब नयाँ वर्षमा नयाँ जोसले अगाडि बढ्नुहोस्, खुसी हुनुहोस्, यति।
तल बेच्नुहोस् माथि किन्नुहोस् त्यो पनि भन्नु।
अनि माथि माथि किन्ने शक्ति आओस्, शक्ति आओस्, माथि किन्ने शक्ति आओस्।
ए पाण्डे सर,
हजुर।
पाण्डे सर थपिदिनु न, तल बेच्नुहोस् माथि किन्नु।
प्रफिट भाइ यहीँ छ माथि।
हजुर हजुर, म भनिरहेको छु सर त्यो कुरा नि।
दियोस् सर।
प्रफिट भाइले नवराज
आफ्नो भन्दा नि ब्रोकरको, आफ्नो भन्दा नि ब्रोकरको बारेमा नि सोच्ने, आफ्नो सोच्ने होइन, सबैको बारेमा सोचौँ कि हामी धेरै सेल्फिस नहौँ नयाँ वर्षमा।
सरलाई र मलाई अघि नै त्यहाँ के अरे टक्लु ग्याङमा
अब हामी सबै मिलेर कमाउने सोच्नु पर्यो होइन, लो क्याप हाई क्याप सबै उडाइदिने। हजुर।
अघि अघि नै हाम्रो प्रफिट भाइले नवराज सरलाई मलाई टक्लु ग्याङमा राखेको थियो, खोइ न बोलेन त योपालि अहिले।
प्रवीण भाइ के नमस्ते गरेर बसेको भन भन, के भनेको तिमी?
भाइ
डरायो नि अहिले प्रफिट भाइ, डराइसक्यो अब बिचरा। अब नयाँ वर्षमा नयाँ
नवराज सर आएपछि डराए प्रफिट भाइ।
होइन, यो अनि यो के अरे प्रोफिटले मलाई पनि गाली गर्न लाग्यो मेरो अनुपस्थितिमा।
होइन यस्तो अब, होइन यस्तो अब,
गाली गर्ने हामी दुईजनालाई गाली गरे।
अनि के के भन्दै थियो अघि,
यो प्रोफिटले त
अहिले आएर चुप्प लाएर
टक्लु
मलाई अरूले गाली
बसिरह।
ग्याङमा तपाईँलाई मलाई राखिदिएको है।
गर्यो भने डिफेन्समा बसेर गाली गर्न पाउँदैनस् भन्थ्यो त। आज के हो त्यो प्रकाश दाईले भने जस्तो दिमागको सुई उल्टो घुम्यो कि क्या हो?
होइन होइन यस्तो अब कपाल कपाल भएन भन्दैमा तक्लु भनिहाल्नु पर्ने अथवा नभन्ने भन्ने कुरा हुँदैन। कपाल थोरै धेरै अलिकति तक्लु देख्यो भने त्यो मान्छेलाई तक्लु भन्नलाई चाहिँ खासै ठुलो कुरा चाहिँ होइन होइन। अब हाम्रो सन्दीप दाईको जस्तो कपाल, नवराज दाईको कपाल जस्तो कपाल भएको मान्छेलाई तक्लु भन्दैमा खासै रिसाउनु पर्ने भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ है दाई मलाई चाहिँ। हेर्नुहोस्, यो कुरा चाहिँ मैले यसरी राखेँ दाई।
सञ्जय सर तक्लु भने त एकदम राम्रो भाग्यमानीको मात्रै हुन्छ नि त तक्लु, थाहा छ कि छैन? एउटा सञ्जय तक्ला भन्ने त सांसदै भएको थियो त।
अनि
हो सर, हो सही।
भाग्यमानी थाहा छैन जे होस्।
सञ्जय सञ्जय
तर
तपाईँको अब तपाईँको
तक्ला त्यो
सन्दीपजी,
इन्डियाको
तक्लु थियो है।
तपाईँको बाल्डनेस त त्यो खैरेको जस्तो छ, तपाईँलाई त राम्रो देखिन्छ त।
हो नि सिसा दाई, अनि हाम्रो त्यो इन्डियाको एमटिभी रोडिसको त्यो राघव के हो भन्ने पनि तपाईँको हेर्नुहोस् न कस्तो ह्यान्डसम देखिन्छ दाइ, हो कि न लगाउनुहोस् त।
तपाईँ किन रोक्न खोज्नु भएको छ भने चाहिँ बुझेको छैन मैले।
मलाई बुढले पनि त्यही भने, बुढले पनि त्यही भनेर कपाल रोप्नु पर्दैन भनेर।
अँ सन्दीपजी, तपाईँलाई त मैले देखाएको छु नि, भेट भएको छ नि हाम्रो त।
हाम्रो भेट भएको छ कि?
भेट भएको छ हो सर, भेट भएको छ।
हजुर।
सिसा सरसँग भेट भएको छैन होला तपाईँको?
भेट भएको छ। अनि के अरे तपाईँलाई त त्यो राम्रो देख्छ, मैले त्यति बेला कम्प्लिमेन्ट गरेँ कि गरिनँ थाहा भएन, तर त्यस्तो ऊ देख्दैन। तपाईँ त बरु त्यो साइड साइडको पनि चिल्लो बनाएर टक्क तेल लगाएर चाहिँ टलक्क टल्किने गराएर हिँड्ने चाहिँ यो तपाईँको अरेबियनहरू अनि यो चाहिँ तपाईँको के अरे अस्ट्रेलियनहरू टाइपकै देखिन्छ क्या। अब स्किन चाहिँ अलि
मेरो भेट भएको छ कि
त मलाई तपाईँलाई भनेको थिएँ एकचोटि।
भएको छ, भएको छ। त्यो उसमै हाम्रो के अरे अस्तिको थियो नि प्रोग्राम, यो उसको के अरे केशव सरवाला प्रोग्राम, त्यसै भेट भयो होला।
हो हो, त्यो स्कुलमा कलेजमा एकचोटि भेट भएको छ।
होइन? मलाई त थाहा छ सिसा सरले कतिको सम्झिनु भएको रहेछ भनेर यसो टेस्ट गर्नु।
होइन सम्झिन्छ म आफैले त ल, अनि किन नसम्झिनु, सम्झिहाल्छु नि।
खालि यार नवराज दा यार जहाँ पनि टेस्ट गर्दै हिँड्नु भएको छ यार, यस्तो नि हुन्छ।
त्यो भने
सज्जन सर छुट्नु भयो आज दिव्य ज्ञान लिनबाट।
काकताली सर तपाईँले सज्जन राख्नुभयो नाम, उहाँले काकताली हान्नुभएको कि अहिले।
सज्जन सर छुट्नु भयो है, एकदम आज दिव्य ज्ञानको कुरो भयो होइन।
हो र सर?
बब्बाल आज त यस्तो ज्ञान फुरो कि।
शिव सरले गर्छ अहिले।
म त सर अनि नेपालको क्रिकेट हेरेँ, खुसी जित्यो,
तर घुमन्ते सर तपाईँलाई आजकल सुन्न पाउनै छोडियो हो।
लन्ठुहरूले जित्न त जित्यो, तर आज भने जस्तो खेलेन।
म भर्खर आएको सिसा सर, भर्खर आएको। अचेल त्यो आइडी हेर्नु, मलाई चिनेपछि ब्लक हानिदिइहाल्दो रहेछन्, कसले कसले ब्लक हान्ने। अनि आइडी डिएक्टिभ गर अनि अर्को हुँदै हुँदैन कि।
कसले हान्यो हो? रुक्सान, आज त तपाईँले उर्दू नाम राखेर आउनु भएको छ।
यो कुन चाहिँ उर्दूको हो यो आइडी? अर्का खोज्ने त हो नि म।
मेरो रुक्साना भन्ने साथी थियो क्लासमेट, रुक्साना भण्डारी भन्ने, रुसल भण्डारी, रुक्साना भण्डारी, त्यही त रुक्साना।
अनि यो न्यु इयर इभमा पनि कहाँ सर यार यो क्लब बसमा आएर चाहिँ लन्ठु लन्ठु भएर बसिरहेको यसो गर्दा नि रमाइलो गर्ने।
मैले अघि नै कुरा गरिसकेँ कि
तपाईँलाई पो मोह छ त सर, आफू त बल्ल जागिर खाएर भर्खर निस्क्यो, घर जाँदैछु, अब घर गएपछि बन्द गरिदिन्छु।
म जस्तो नकमाउने सबैजना रहेछन् भनेको है।
रमाइलो रे अघि कम रमाइलो भयो पाण्डे सर, अघि रमाइलो भएन? न्यु इयर लागि लागेन अघि? तपाईँ छुट्नुभयो अनि।
अनि त्यही
ए के के के
होइन ए
पनि त अब आएर त
भयो के भयो घुमन्ते सर?
सिसा सर, अनि मैले सिसा सरको कुरा नबुझ्या, यो 10 बजीसम्म पनि ब्याङ्कको जागिर हुन्छ भने के हो कुरा यो?
जागिर भइहाल्छ नि सर गरेपछि।
अब क्वार्टर क्लोजिङ होइन त।
त्यो क्लोजिङमा त चाहिँ त्यही 10-11मा आउनु त हो नि घर त सर त।
आज त बिचरा 12, 1, 2 बज्छ साथीभाइहरूको।
सञ्जन सरको 20% प्रफिट मिस भयो है आज।
पहिले पहिले त ए नेपाल ब्याङ्कले चट्ट पुसमा त छट्ट खसी काटेर
दिव्य ज्ञान।
IT
चट्ट लाएर भोज खुवाउँथे त्यो म्यानुअलको बेला।
अझै आइटीमा जान्छन् 12 बजीतिर।
अहिले चाहिँ के गर्छन् सिसा सर तपाईँहरूलाई? यस्तो त हुँदैन, यो त ब्याङ्क धेर भयो।
होइन त्यही अनुसार 2-3 बजी सुरु हुन्छ। त्यस्तो केही गर्दैन सर, बिचरा काम गराए गरेछन्, फोकटमा काम गराए गरे गर्छन्, धेरै मिहिनेत
बिचरा बिचरा राति 12-1 बजीसम्म काम गरेर दुःख गरी गरी काम गर्छन्, अनि शेयर बजारमा काम गर्ने साथीहरू टाई सुटाका गुन्डा भनिदिन्थ्यो।
बिचरा कति विभाग त तपाईँको एक हप्तादेखि त तपाईँको के अरे 11-12 बजीसम्म काम गरिरहेको छन् रेगुलरली। ग्राहकलाई पनि अन्तिम समयमा आएर पैसा ल्याउनु पर्ने, अन्तिम समयमा हिसाब मिलाउनु पर्ने, अन्तिम समयमा चाहिँ डकुमेन्ट बुझाउनु पर्ने, अनि अन्तिम समयमा नगदीकरण भ्याउनु पर्ने। अनि
सर तपाईँको पनि त्यो शेयर बजारमा लाएर कपाल झरेको हो र?
होइन है, होइन, मेरो त यो खै के हो, मैले अब यो खास त्यो एकचोटि म अल नेपालै टुर हानेको थिएँ त्यो बेला।
के
त्यस्तो भएपछि लगभग 3-4 वर्ष अगाडिदेखि त हो नि। 3-4 वर्ष अगाडि त मेरो राम्रै थियो कपाल। पछि अनि डक्टरलाई देखाएको, यो पानी जुध्यो भन्छ, अब कहाँको पानी कहाँ जुध्यो पनि थाहा छैन। त्यसपछि ए यो अब रोप्ने भनेको फेरि आ छोडिदिए नरोप्ने भन्दा, तर मेरो पुरै झरे होइन नि त, त्यो तालुमा अलिकति गएको हो कि।
त्यसले त खतरा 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 आइडिया लाग्छ नवरस दाइ। त्यो के अरे कन्भिन्स गर्न नसक्ने मान्छेलाई कन्फ्युज गरेर पठाइदियो भने त्यही गर्यो त्यो डक्टर।
कसले
डक्टरले।
डक्टरले।
मलाई कन्भिन्स गर्नु नसक्ने होइन, म
अब तपाईँको फेरि बुझ्ने गरी भन्नु त तपाईँको प्रश्न धेरै हुन्छ डक्टरलाई अनि फेरि।
कस्तो घिउ जस्तो मान्छे छु। त्यो त त्यो तपाईँहरूले त्यो होइन न, तपाईँहरूले के देख्नु भएको छ भने मसँग जोरी खोजेर आएका मान्छेहरूसँग कुरा गरे मात्रै सुन्नु भएको छ, देख्नु भएको छ कि। म त्यस्तो कुरा नबुझ्ने मान्छे होइन, तर अब मसँग जोरी खोजेर आएका मान्छेहरूसँग परे मात्रै देख्नु भएको छ, तपाईँहरूलाई त्यस्तै लाग्छ, त्यो एउटा छापै त्यस्तो बसे मात्रै हो क्या तपाईँहरू।
अनि नवरस दाइ आज जित्यो नि त केटाहरूले, हेर्नुभयो होला नि क्रिकेट नेपालको, तपाईँ नि खेलप्रेमी हो।
हेरे नि, नहेरिकन हुन्छ कस्तो त्यो एकै ओभरमा त्यो दिपेन्द्र र रोहित दुइटै जाँदा त केटाहरूले गऱ्यो, अब सके यी बच्चीहरूले भनेको। पछि गुलसन झाले जे होस् राम्रै गर्छ।
झाले ठोक्यो आज, तर आज खतम खेल्यो नि त यार त्यो यार त्यस्तो टिमसँग।
गुलसन
144को टार्गेट पनि त्यस्तो गाह्रो भएको।
गुलसन झा नि बिग म्याच प्लेयर हो के,
फेरि केटाहरूले
क्या धर्म धर्म
ठुल्ठुलो
खेल्नै सकेन।
धर्म भइसकेको थियो नि घुमन्ते सर आज नि।
म्याचमा खतरा खेल्छ होइन।
भगवान्, 144 पनि धरहर भएका केटाहरू ए टिम त हो नि।
होइन, कहाँ मलेसियाका केटाहरू राम्रै रहेछन्, राम्रो त्यो फिल्डिङ कस्तो दामी गरे क्या मलेसियाको केटाहरूले।
हाम्रो केटाहरूले हेर्नु त आज।
तर जित्न त जित्थ्यो होला त्यो केटाहरू, ब्याटिङ गर्ने केटाहरू त थियो नि त। गुलसनले गर्यो, तर पछि करण थियो, सोमपाल थियो, यिनीहरूले तर जे होस् त्यो मुटु ढुकढुक बनाएर जित्थे होला जित्न चाहिँ। तर त्यो दिपेन्द्र र रोहित एउटै ओभरमा दुईटा ड्याममै जाँदाखेरि त अब सके आज बच्चाहरूले भनेको, तर जे होस् जिते है।
तर त्यो वेस्ट इन्डिजको गेममा चाहिँ जानुपर्छ है नवराज दाइ, त्यो टियुको ग्राउन्डमा गएर चाहिँ नि पुरा टी सर्ट खोलेर के अरे घुमाएर फाल्नुपर्छ है माथितिर।
तर अहिलेको यो लिगमा केटाहरूले राम्रोसँग खेल्दैदेखि एसिया कप खेल्न पाउँथे, पछि फेरि इन्डिया पाकिस्तानसँग खेलेको हेर्न पाइन्थ्यो। त्यता पो छ त मेरो ध्यान त।
अनि टियुको ग्राउन्ड जानुपर्छ है वेस्ट इन्डिज आउँदा के अरे नवराज दाइ।
पाँचवटा म्याच छ, गइहालिन्छ नि त्यो बेला।
अब त्यो के अरे जय शम्भुले नि एउटा भ्लग त बनाइहाल्छ। त्यो टी टी त्यो सेयर बजारको सबलाई त्यहीँ लगाएर राख्नु पऱ्यो त्यो दिन त्यो वेस्ट इन्डिजमा।
तर मलाई चाहिँ एउटा के लागेको छ भने अहिलेको यो उसबाट पनि यो अलिकति मै हो भनेर जान्नेहरू पनि चुर्लुम्म डुबे जस्तो, त्यत्रो खर्च गरेर किनेर पनि ब्ल्याट ब्ल्याट आउट हुने यो बेङ्गलोरको टिम चाहिँ साह्रै अभागी लाग्यो मलाई। यो विराट कोहलीको टिम चाहिँ त्यो म्याक्सवेल के गरेको तिन चारवटा म्याचमा।
त्यही त के म्याक्सवेल हेर्नु न, अनि अर्को त्यो मुम्बईबाट लिएर गएको त्यो प्लेयर सब त्यस्तो के के अरे त्यसको नाम
अरू भन्दा नि अब त्यो अस्ट्रेलियाले हारेको म्याच, त्यो अफगानिस्तानसँगको त्यस्तो म्याच एक्लै जिताएको म्याक्सवेल
योपालि त ब्याटिङ
त्यो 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 बुढो ब्याङ्क जस्तो भयो, होल्ड is gold भनेर राख्या ब्याङ्क।
के गरे गरे त्यो।
साँच्चीकै ल यो नपत्याइने प्लेयर।
अब फेरि फेरि कहिले फेरि हान्छ त्यसले, फेरि कहिलेदेखि त्यो उफ्रिन सुरु गर्छ, फेरि त्यसले हान्न सुरु गरेपछि त फेरि एक्लैले हान्छ नि फेरि।
अनि त्यो अर्को ग्रिन भन्ने नि त्यस्तै गरेर हेर्नु न, मुम्बईमा छ त कस्तो राम्रो खेल्थ्यो ग्रिन।
अब अनि त्यो के अरे प्लेअफमा जान नसक्ने, अब त्यो बेङ्गलोर प्लेअफमा जान नसक्ने भएर आउट हुने बेलामा त्यसले हानेर के काम लाग्यो र?
अनि
कसले फाले?
आज दिल्लीले जित्छ सर, अब त गाह्रो छ। आज दिल्लीले जित्यो भने त गाह्रो छ बेङ्गलोरलाई अब।
होइन होइन, म त्यो स्लाइड स्लाइड गर्दाखेरि सर्ट तल गयो म झुकेर आफै।
त्यो त कसले तल फाल्यो क्या यार, फाल्ने ओर्ने चाहिँ नगरौँ है, यो झ्याङझ्याङ झुङझुङ नगरौँ।
नै सर, त्यस्तो गर्ने मान्छे छैन आज कोही नि।
अनि के हो यार, अब त के अरे नवराज दाइ यार, ब्याज दर घट्यो बजार बढ्छ भनेर कसैले भनेनन् यार आज यार, कसैले भनेनन्, के हो यो, थाहा कि के हो सेयरलाई के?
कतिचोटि कतिचोटि भन्ने के सर?
त्यो बाघ आयो बाघ आयो भन्दा के त्यो चाहिँ नि साँच्चैको आउने बेलामा चाहिँ कसैले पनि भन्दैन, त्यस्तै हुने हो कि फेरि साँच्चैको बढ्ने बेलामा चाहिँ
त्यो नि हुनसक्छ सर।
जहिले झुक्का छ जहिले झुक्का छ, अनि बाघ आयो बाघ आयो भने त अब त त्यो गाउँले आउनै छोड्छन् क्या हो।
सबैभन्दा धेरै एनएससी एसियाले घटायो होइन योपालि।
त्यसले अस्ति चाहिँ अब त्यो अरूले घटाएपछि मैले बढाएँ भने मेरोमा झ्याप्पै डिपोजिट आउला भनेर अस्ति बढाएर त त्यो मान्छेले झ्याप्पै पैसा निकालिहालेछन्। त्यत्रो 43 अर्ब निकाल्नु भने सानो हो त नि।
दुई दुई क्यापिटल निकाल्ने सर।
एनएससी एसियालाई त चाहिँ नि एनएससी एसिया यार बाटो छ यार, हामीभन्दा हामीले सोच्नुभन्दा अगाडि धेरै कुरा सोध्छ उसलाई त, भने जस्तो भएर चिठा परेको छ कि जस्तो पो लाग्छ हौ मलाई त। अहिले यो लोन नगएको बेलामा यो चाहिँ नि यो डिपोजिट मात्रै लिएर के गर्ने।
उसको यो पैसा
त्यो होइन नि काकाली, उसलाई त त्यो के भएको छ त्यो बेलामा त कस्तो पैसा बढी त्यो गरेछ निकालेछन् भने मान्छेले फिक्समा राखेको पैसा बढी निकालेछन् कि, त्यो पनि महँगो फिक्समा लिएको वालामा निकालेछन्। अनि त्यतिखेरको पैसा फिर्ता दिन पायो, अझ फाइन चाहिँ काटेर दिन पायो। अब यतिखेर त अनि उसलाई त चिटा परिगयो नि त्यसलाई त।
त्यो त एकदम सर यो सही कुरा गर्नु तपाईँले। त्यति बेला त यति वर्ष राखे यति डबल त्रिबल यति गुणा उति गुणा भन्ने थियो नि होइन सर स्किम। त्यो अफरवाला गयो भने त राम्रो नि उसलाई।
होइन, त्यो महँगो ब्याजमा राखेकोलाई त मान्छेले उसले पनि अरूलाई त कन्भिन्स गर्यो होला, त्यो महँगो ब्याजमा राख्नेहरूलाई चाहिँ लानुस् लानुस् भनेर दियो होला त्यतिखेर।
कम बाटो छ बाफ्रे।
हो नि सर, एकदम।
अनि घुमन्ते सर अघि रमाइलो केमा रमाइलो भएको थियो घुमन्ते सर?
ए शिव सरलाई थाहा छ।
अघि नयाँ कुरा आयो सर।
अब म बोल्दिनँ, शिव सर बोल्नुहुन्छ है।
त्यस्तो केही होइन सर, त्यो 900मा किन्यो भने माथि माथि किन्दै जान सक्नुपर्छ, त्यस्तो गर्नुपर्छ भन्ने कुरा भइरहेको थियो। अरू त्यस्तो होइन, मजाक मजाक चलिरहेको थियो सर। माधव सर गुफल 2000 नपुगी बेच्दिनँ भन्ने कुरा गर्दैनन् थियो, त्यही हो।
तर के अरे घुमन्ते सर अचेल पहिला जस्तो यार त्यो स्टकको प्रचार गर्न नआउने रहेछ यार साथीभाइ माथि गऱ्यो कि घटाइदिन्छन् कि के हो। पहिला त होइन मेरो।
सबलाई कन्फ्युज भएन कि सर, सबले ब्याङ्क ब्याङ्क भन्छन् अनि बढ्ने बेला अर्कै बढिदिन्छ। अनि यो नरस सर, यो प्रभु ब्याङ्कको 63%